ओम जय दुर्गे भवानी। असार महिनाका 9वटा दिन जसलाई हामी असार गुप्त नवरात्र भन्ने गर्दछौँ, यसको तिथिमितिको जानकारी कहिलेदेखि कहिलेसम्म रहेको छ र यो समयमा हामी व्रत बस्न सकियो, उपासना गर्न सकियो भने के कसरी अगाडि बढ्नु पर्दछ त्यसको जानकारी सँगसँगै कति बजे हामीले घटस्थापना गर्ने, कति बजे जमरा राख्ने त्यो जानकारी सँगसँगै यदि व्रत बस्न सकिएन भने पनि हामीले गर्नुपर्ने र गर्न सकिने तीन कर्महरूको विषयमा म हजुरहरूलाई जानकारी गराउनेछु, जसलाई श्रद्धापूर्वक गर्नाले जगदम्बिका भगवती दुर्गा आमाको अनन्त कृपाले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि र सर्वत्र आमाले हाम्रो रक्षा गर्नुहुनेछ र ती कुराहरू हामीलाई प्रदान गर्नुहुनेछ। त्यस्तो दिव्य साधना र विधिको जानकारी लिएर म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई असार गुप्त नवरात्रको अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। अब सर्वप्रथम असारको गुप्त नवरात्रको तिथिमितिको जानकारी लिउँ। कहिलेदेखि कहिलेसम्म त भन्दा विक्रम सम्वत 2081 साल असारको 22 गते शनिबारको पावन दिनबाट आरम्भ भएर अङ्ग्रेजी समयअनुसार 2024 जुलाई 6बाट यो सुरुवात भएर विश्वभरमा हामीले यो वर्ष 10वटा दिन असार गुप्त नवरात्र गर्न गइराखेका छौँ। किन भन्दा तृतीया तिथि 2 दिन हामीलाई प्राप्त भएको छ, एउटा पूर्ण रूपमा अर्को उदयकालमा पनि प्राप्त भएको कारणले त्यसलाई तृतीया तिथि नै नेपाल पञ्चाङ्ग निर्णायक समितिले ग्रहण गरेको छ। त्यस कारणले गर्दा यो नवरात्र भनिए तापनि 10 दिनसम्म हामीले यो साधना गरिने कर्म रहेको छ। कहिलेसम्म त भन्दा असारको 31 गते सोमबारको दिनसम्म, अर्थात् जुलाई 15 को दिनसम्म हामीले यो असार गुप्त नवरात्रको साधना, पूजन, ध्यान जे जस्ता कर्म मैले बताउँछु त्यसलाई गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो हजुरहरूलाई मैले जानकारी गराएँ। असार महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट असार शुक्ल नवमी तिथिसम्म गरिने साधना र व्रतलाई हामी असार गुप्त नवरात्र भन्ने गर्दछौँ। हामी भक्त सज्जनहरूलाई धेरैलाई थाहा पनि होला र जान्नुभएकै पनि छ होला, वर्षमा 4वटा नवरात्र हुने गर्दछन्। पहिलो हामीले जानेका छौँ असोजमा जो दसैँ भनेर मनाउँछौँ, दोस्रो माघमा, तेस्रो चैतमा र चौथो पर्ने गर्दछ यो असारमा। यी 4वटा नवरात्रमा साधना गर्नेवाला, आमाको पूजा गर्नेवाला त्यस भक्तलाई आमाले संसारमा त्यस्तो कुनै चिज छैन जो प्रदान गर्न नसकोस्, जे चितायो उसलाई त्यो प्राप्ति हुन्छ। सही रूपमा र श्रद्धाले साधना गर्नेवाला, पूजन गर्नेवाला, आराधना गर्नेवालालाई। अब यो असारको नवरात्रको पनि ठुलो महिमा बताइएको छ। के कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा कुरा गर्दा हामीले शनिबारको दिनमा प्राप्त भएको छ, असाध्यै राम्रो दिन। र अब शुक्र उदय पनि भइसकेका छन्, कसैलाई कुनै प्रकारको हिचकिचावट पनि छैन, कुनै पनि प्रकारको अप्ठ्यारो नमानिकन हजुरहरू व्रतलाई अगाडि लान सक्नुहुनेछ। अहिलेसम्म बस्नुभएको थिएन, पहिलोपटक बस्दै हुनुहुन्छ होइन, अहिलेबाट सुरुवात गर्न चाहनुहुन्छ, हर कसैले यस दिनबाट आफ्नो व्रत साधनालाई अगाडि लान सक्नुहुनेछ। र शनिबारको दिनबाट प्रतिपदा तिथि, शुक्ल पक्षको प्रतिपदा तिथि आरम्भ हुँदैछ, नवरात्र आरम्भ हुँदैछ भने अघिल्लो दिन औँसी छन्, अर्थात् असारको 21 गते शुक्रबारको दिनमा निसी बार्ने, हलो बार्ने, त्यसै गरी आएर हामीले चाहिँ दर्श श्राद्ध गर्ने आदि जति औँसीका कर्महरू हामीले विगतमा धेरै पटक जानकारी गराएका छौँ, ती कर्महरूलाई हामीले असारको 21 गते शुक्रबारका दिनमा गर्न सक्नेछौँ। अब औँसीको तिथि भएपछि व्रतको अघिल्लो दिन शुद्धि राख्नुपर्ने कुरा स्वाभाविक हुन जान्छ, किनकि औँसीमा लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरूबाट पर रहने, शुद्ध खाने हाम्रो पहिले नै यस्तो चलन हाम्रो नेपाली समाजमा छ र शास्त्रले पनि त्यही कुराको आदेश गरेका छन्। हामी शुद्धि राख्ने र त्यस दिनमा शयन गरिसकेपछि अब नवरात्र आरम्भको पहिलो दिन बिहान हामी चाँडै गरेर उठ्ने, उठिसके पछाडि नुहाई धुवाई गरेर सौभाग्यवती नारी आमा दिदीबहिनीहरूले जसले व्रत लिनुहुन्छ, व्रत लिनुहुन्न, उहाँहरू सबैले यस दिनका दिनमा स्नान गर्ने र व्रत बस्न सके पनि नसके पनि सबैजनाले यी 9वटा दिनमा पहिलो कर्म के गर्न सक्नुहुन्छ भने स्नान गर्ने कर्म। अरू केही गर्नु, व्रत बस्न भ्याइएला नभइएला, विदेशमा अप्ठ्यारोमा कहाँ हुनुहुन्छ, तर बिहान उठिसकेपछि जे जस्तो गरेर भए पनि खल्लै शरीरमा पानी खनाएर हर हर गर्ने भनेर पवित्र रहने यति कर्म गरेर आमा दुर्गालाई सम्झिनुहुन्छ भने पनि तपाईलाई ठुलो कृपा आमाको प्राप्ति हुन्छ। गरेर हेर्नुहोला, आफै अनुभूति गर्नुहुनेछ। स्नान गर्ने कर्म सबैले गर्न सकिन्छ, व्रत बसे पनि नबसे पनि।
स्नान आदि कर्म गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने। अब यस दिनका दिनमा जस्तो हामीले दसैँ आउँदाखेरि जे जस्ता दुर्गा पूजाका कर्महरू गर्थ्यौँ त्यही नै सबै हामीले यसमै गर्ने। नवरात्र ठुला साना भन्ने हुँदैन, हैन। यी 9वटा दिन भनेका धेरै ठुला शक्तिशाली दिन हुन्। यस समयमा गरिएका साधना, पूजन, ध्यान, चिन्तन अन्य समयभन्दा हजारौं करोडौं गुणा हामीलाई फल प्राप्ति हुन्छ। किनकि आमालाई सप्तशती चण्डीमा के भनेर भनिएको छ? या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर चण्डीको पञ्चम अध्यायमा यो कुराको स्तुति गरिएको छ। भनेपछि समस्त जगतकी शक्ति जे जस्तो ऊर्जा छ उहाँ नै हुनुहुन्छ। त्यस कारणले गर्दा प्राप्त गर्न नसकिने भन्ने कुरा केही पनि छैन, किनकि उहाँ दयाकी खानी हुन्छ। दया रूपेण संस्थिता भनेर पनि स्तुति गरिएको छ। दयाको स्रोत पनि उहाँ नै हुनुहुन्छ। त्यस कारणले गर्दा आमा भन्ने शब्द हजुरहरूले जान्नुभएकै छ, दयाको मूर्ति हो। अब यसरी स्नान आदि गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरिसकेपछि हामीले यस दिनका दिनमा जसले घटस्थापना बिहानको समयमा गर्न पाए हुन्थ्यो, अफिस जानुपर्छ आदि इत्यादि धेरै समस्याहरू छन् भने बिहानको समयमा एउटा समय राम्रो रहेको छ। बिहान 6:57 मिनटबाट 8:41 मिनटमा शुभ समय छ। यो समयभित्रमा हजुरहरूले माताको घटस्थापना गर्न सक्नुहुनेछ। मैले समय बताएँ। र अर्को दोस्रो समय उत्तम समय अपराह्न कालमा, मध्याह्न कालमा राम्रो हुने गर्दछ। तर सूर्य अस्ताइसके पछाडि हामीले कहिले पनि घटस्थापना गर्नु हुँदैन। त्यसको लागि समय रहेको छ 1:52 मिनटबाट 3:35 मिनटसम्म। त्यस पछाडि पनि राम्रो 5 बजीसम्म सबै राम्रा समयहरू छन्। यो समयमा हजुरहरूले लाभ बेला, अमृत बेलामा हजुरहरूले यी कर्महरू अर्थात् घटस्थापना गर्ने कर्म गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब के गर्ने त भन्दाखेरि जसले व्रत लिनुहुन्छ उहाँहरूले यस दिनका दिनमा एउटा कलश हैन, जसमा सबै नवदुर्गालाई सम्झेर हामीले त्यहाँ स्थापना गर्न सक्छौँ। 9वटा सुपारी राखेर थालमाथि वा 9वटा सिक्का पैसालाई सुनमा घोटेर प्रतिमा मानेर वा चाहिँ माता दुर्गाको 9 स्वरूपको फोटो टाँसेर वा चाहिँ 9वटा कलश स्थापना गरेर जसरी हुन्छ, दियो गणेश कलश अगाडि धानको टपरी, चामलको टपरी, त्यसमाथि कलश स्थापना गरेर यसरी घट स्थापना पनि हामीले गर्न सकिन्छ। आफ्नो प्रचलन अनुसार, आफ्नो व्यवस्था अनुसार जसरी सकिन्छ, जतन शक्ति उतन भक्ति गरेर हजुर अगाडि बढ्नुहोला। र हामीले 9 दिनसम्म 9 रूपको आराधना गर्छौँ, जानेकै छौँ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः भनेर भनेको छ हैन। यी 9 स्वरूप मैले क्रमशः भने शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा हैन, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री, यी 9 स्वरूपको हामीले 9 दिनसम्म क्रमशः आराधना गर्दै जानु पर्दछ। तर यहाँ 2 दिनसम्म तृतीया तिथि छ। त्यसै कारणले गर्दा 24 गते सोमबार र 25 गते सोमबार हजुरहरूले तृतीयम चन्द्रघण्टे 2 दिनसम्म चन्द्रघण्टा स्वरूपकै पूजा आराधना गर्नुपर्ने हुन्छ, किनकि 2 दिन तृतीया तिथि हामीलाई प्राप्त भएको छ। तृतीया तिथि 25 गते मङ्गलबार हैन 0 घडी 29 पला अर्थात् बिहान 5:28 सम्म तृतीया तिथि छन्। तर त्यस दिनका दिनमा सूर्योदय छ बिहान 5:16 सूर्योदय भइसके पछाडि पनि हामीलाई तृतीया तिथि प्राप्त भएको कारणले गर्दा हामीले यो कर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरहरूले यस दिनका दिनमा जमरा राख्ने कर्मलाई पनि गर्न सक्नुहुन्छ, भलै ठुलो रूपमा नगरे पनि सानो रूपमा हामीले गर्नुपर्ने हुन्छ। टपरामा हैन हजुरहरूले शुद्ध स्थानमा बालुवा राखेर गर्नुपर्ने हुन्छ। जौ हजुरले घट स्थापनाकै दिनमा भिजाउनु होला। र हाम्रो नेपाली समाजमा एउटा चलन छ, द्वितीयका चन्द्रमा हेरेर हामीले जमरा राख्ने गर्छौँ, तर प्रतिपदाका दिनमा पनि राख्न सकिन्छ। तर 10 दिनका जमरा नबनाउने भन्ने चलन पनि हाम्रो रहिआएको छ। त्यसै कारणले गर्दा 10वटा दिन हुन सक्छन् 31 गते सोमबारका दिनसम्म। त्यसै कारणले गर्दा हजुरहरूले 23 गते आइतबारका दिनमा साँझ चन्द्रोदय भइसके पछाडि हजुरले जमरा राख्नु सर्वोत्तम हुन जानेछ। यस दिनका दिनमा अर्थात् 23 गते जुलाई 7 को दिनमा बेलुका 6:10 जाँदाखेरि चन्द्रोदय हुनुभएको छ। तत्पश्चात हजुरहरूले यस दिनका दिनमा जमरा एउटा मैले अगाडि भने टपरीमा हैन वा चाहिँ राम्रो स्थानमा वा भगवतीकै स्थानको नजिकै हामीले चाहिँ जमरा हैन दुर्गाको नाम उच्चारण गर्दै छर्न सक्छौँ। जौका जमरा राम्रा हुन्छन्, अरू चिज नमिसाउनु होला, जौ मात्रै हजुरहरूले छर्नु सर्वोत्तम हुनेछ। यसरी हजुरहरूले गर्नुहोला। विदेशमा हुनेहरूले जुलाई 7 को साँझ अर्थात् सूर्य अस्ताइसके पछाडि भगवती दुर्गाको नाम लिएर हजुरहरूले जमरा राख्नुहोला, सर्वोत्तम हुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। यसरी स्थापना गर्ने मातालाई हैन दुबो बाहेक अन्य चिजहरू चढाएर, अक्षताहरू, पुष्पहरू, राता फुलहरू चढाएर, चुनरीहरू चढाएर, ऐना कायो चुरापोती जस्ता चिजहरू, सिन्दुरहरू चढाएर र माता भगवती दुर्गालाई 9 पटक वा 1 पटक परिक्रमा गर्ने, धूप दीप नैवेद्य, 9 सुते बत्तीको अखण्ड दियो बाल्न चाहनुहुन्छ भने बाल्न सकिन्छ हैन। नत्र भने बिहान बाल्ने, जति बेर बोल्छ बोल्छ त्यति बोल्न दिएर भोलिपल्ट फेरि बालेर पनि हामी अगाडि बढ्न सकिन्छ। साँझमा पनि आमालाई धूप दीप नैवेद्य गर्ने, बिहान चढाएका फुलहरू एउटा हामीले प्लास्टिकमा एउटा चाहिँ भाँडोमा जम्मा गरेर राख्ने, अन्तिम दिन फुलपाती सेलाउनु पर्ने हुन्छ। र चाहिँ बेलुकै हजुरले आमाको स्थापनाको कलशलाई चलाउनु हुँदैन, त्यहाँको जल फेर्नु हुँदैन हैन, त्यहाँका फुलहरू भने हटाउन सक्नुहुन्छ। यी कुराहरूलाई हजुरहरूले जान्नुभएकै छ। र 9 दिनसम्म आमालाई बिहान हैन स्नान गराउने, पञ्चामृतले स्नान गराउने, पुष्पास गर्ने हैन, मातालाई कपडाहरू लगाइदिने, फुल चन्दनहरू अर्पण गरिदिने, यही विधिले हजुरहरूले पूजा गर्दै उहाँको नाम स्वरूपलाई सम्झिँदै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रलाई भन्दै वा दुर्गायै नमः भन्दै जय दुर्गे भवानी भन्दै हजुरहरूले पूजन आराधना गर्न सक्नुहुन्छ। अब व्रत बस्न सकेकाले पनि नसकेकाले पनि गर्नुपर्ने 3 कर्म म संक्षिप्तमा बताउँछु। एउटा कर्म मैले अगाडि बताएँ, स्नान गर्ने। अब दोस्रो कर्म के छ भने हामीले यो समयमा कुनै पनि साधना, तपाईँलाई शिवमा आस्था छ, विष्णुमा आस्था छ, गणेशजीमा आस्था छ, कतै पनि आस्था छ भने कुनै पनि मन्त्र हामीले यो समयमा जप गर्यौँ भने परम सिद्धिको प्राप्ति हुन्छ। उहाँको नामै सिद्धिदात्री, सिद्धि प्रदान गर्नेवाली, सिद्धिलाई जन्म दिनेवाली भनेर भनेको छ। यस्ती सिद्धि स्वरूपिणी आमाको यो समयमा, यो नवरात्रका यी महान दिनहरूमा हामीले जप गऱ्यौँ भने, साधना गऱ्यौँ भने, व्रत बस्न नसके पनि बिहान नुहाइधुवाइ गरेर हजुरहरूले होइन आफ्नो गुरु मन्त्र जप गर्ने, गुरुले दिनुभएको वा चाहिँ दीक्षा प्राप्त गरेका मन्त्रहरू हामीले जप गऱ्यौँ वा ओम दुर्गायै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे झुकेर ऐ ऐ भन्दा त परम सिद्धि प्राप्ति गरेको कथा देवी भागवतमा छ भने हामीले जानी जानी ऐं ऐं भनेर भन्यौँ भने त हामीलाई कति ठुलो सिद्धि प्राप्ति होला। त्यस कारणले गर्दा यो समयमा जति सकिन्छ जप ध्यान गर्ने र चाहिँ हामी व्रत बस्न नसके पनि बिहानको समयमा उठेर नुहाइधुवाइ गरेर आमालाई थोरै भए पनि चन्दन पुष्प अर्पण गरिदिने, विदेशमा छौँ भने जलका भाँडामा जल फेरेर भए पनि एउटा लोटा जल राखिदिने, त्यसमा एउटा पुष्प अर्पण गरेर यति मात्रै पुकार गर्नुभयो भने पनि आमा प्रसन्न हुनुहुन्छ, तपाईँलाई परम सिद्धिको प्राप्ति हुन्छ। सुख शान्ति समृद्धि पदोन्नति जस्ता कुराहरू आमाले प्रदान गरिदिनुहुन्छ। किनकि कलियुगमा कलौ चण्डी विनायक भनेको छ, अर्थात् कलियुगमा भगवती दुर्गाको साधना पूजनले छिटो फल प्राप्ति हुन्छ र विनायक अर्थात् श्री गणेशको सेवाले हामीलाई सांसारिक सुख भोगहरूको प्राप्ति छिटो हुने गर्दछ भनेर बताइएको छ। त्यस कारणले गर्दा दुर्गा भगवतीको साधनाको विषयमा देवी भागवतमा के भन्छ भने हामीलाई जितेजिय सुख शान्ति समृद्धि र शरीर छुटे पछाडि मोक्षको प्राप्ति गराइदिन सक्ने भएको कारणले गर्दा उहाँलाई आमा भनिएको छ। यस्तो दोस्रो कर्म। अब तेस्रो कर्म के छ भने यो समयमा कुनै पनि पाठ, हनुमान चालिसाको पाठ, चण्डीको पाठ हैन, त्यसपछि आएर विभिन्न श्री सूक्तहरू जो हजुरले गर्दै आइराख्नु भएको छ त्यो पाठलाई निरन्तर रूपमा हैन, अन्य दिन गर्न भ्याउनु भएको छ भने पनि छुट्थ्यो भने 9 दिनसम्म, यी 10वटा दिनसम्म हजुरले चाहिँ निर्धक्क रूपमा बिहान उठेर हैन व्रत बसेकाले दिनमा 2-4 पटक पनि जति सकिन्छ पाठ गर्ने वा नजानेकाले सुन्ने, विधिपूर्वक हात जोडेर यो समयमा हामीले सुन्ने, पाठ गर्ने कर्म गऱ्यौँ भने हामीलाई परम सिद्धि, हाम्रा मन्त्रहरू सिद्ध हुन्छन् र तिनले बताएका फल जो छन् त्यसलाई हामीलाई 9 दिनभित्रमा गरेको साधनाले शीघ्र प्राप्ति हुने गर्दछ। नवौँ दिनका दिनमा हामीले एकजना गुरु ब्राह्मणको सहायता लिएर घटस्थापनाको दिनमा पनि लिन सकिन्छ, नत्र भने हामीले 31 गते सोमबार जुलाई 15 को दिनमा गुरुको सहायता लिएर हवन आदि कर्महरू गरेर कन्याहरूलाई टीका लाएर हैन एउटी 5वटी 9वटीसम्म टिकाहरूलाई कन्याहरूलाई टीका लगाइदिएर दान दक्षिणा गरेर ब्राह्मण भोजन गराएर हामीले साङ्गे गर्न सक्छौँ हैन, समापन गर्न साङ्गे गर्न सक्छौँ। यसले हामीलाई परम ठुलो ऊर्जाको प्राप्ति हुने गर्दछ। जसले 9 दिन व्रत बस्न सक्नुहुन्न उहाँहरूले घटस्थापनाका दिनमा र अष्टमी र नवमीका दिनमा गरेर 3 दिन पनि व्रत लिन सक्नुहुन्छ, उपासना गरेर अगाडि बढ्न सक्नुहुन्छ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो। तपाईँको साधना, तपाईँको दुर्गा भक्ति सिद्ध होस्। भगवती आमासँग यही कामना गर्दै भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण, जय दुर्गे भवानी।